Know your right social media campaign अन्तर्गत यसअघि हामीले युएई र साउदी अरबको श्रम कानुनमा समेटिएका श्रमिकका अधिकारका बारेमा कुराकानी गरेका थियौँ। अबको भिडियोमा भने हामीले कुवेतको श्रम कानुनमा समेटिएको श्रमिकका अधिकारका बारेमा कुराकानी गर्न गइराखेका छौँ। आजको यो भिडियोमा कुवेतको श्रम कानुनमा समेटिएको सम्झौता पत्रको बारेमा कुराकानी गर्न गइराखेका छौँ। तपाईँ र तपाईँ काम गर्न जाने कम्पनी बीच रोजगार सम्झौता पत्र अनिवार्य रूपमा हुनैपर्छ। सम्झौता पत्रमा तपाईँ र तपाईँको रोजगारदाताले हस्ताक्षर गर्नुपर्दछ। उक्त सम्झौता पत्रको एक प्रति तपाईँले, एक प्रति तपाईँको कम्पनीले र अर्को एक प्रति मानव संसाधन प्राधिकरण अर्थात् यसलाई पाम पनि भनेर भनिन्छ, उसले राख्ने गर्दछ। यो हस्ताक्षर गरेको सम्झौता पत्र तपाईँले सुरक्षित साथ राख्नुपर्दछ। कथम कदाचित सम्झौता पत्रमा उल्लेख गरिए बमोजिमको काम, सुविधा, विश्राम लगायतका कुनै पनि सेवा सुविधा पाउनु भएन भने यही सम्झौता पत्रका आधारमा तपाईँले उजुरी गर्न सक्नुहुनेछ। सम्झौता पत्रको औपचारिक भाषा अरबिक हुनेछ। यसलाई तपाईँले अङ्ग्रेजी वा बुझ्ने भाषामा समेत कम्पनी समक्ष रिक्वेस्ट गर्न सक्नुहुनेछ। कम्पनीमा तलब कति हुने, काम कति घण्टा गर्ने, बिदा कति पाइने, खाने बस्ने सुविधा हुने नहुने, देश फर्कने बेलामा हवाई टिकट पाइने नपाइने लगायतका सेवा सुविधा उक्त सम्झौता पत्रमा समेटिएको हुन्छ।
कुवेत पुगेको 100 दिनलाई तलबी परीक्षणकालको रूपमा लिइन्छ। तर यस्ता परीक्षणकालका सन्दर्भमा भने तपाईको सम्झौता पत्रमा स्पष्ट उल्लेख गरिएको हुनुपर्छ। यति मात्र होइन, एउटा रोजगारदाताकोमा एक पटक मात्र परीक्षणकाल हुनेछ। परीक्षणकालभित्र तपाईको काम कम्पनीलाई मन परेन भने बिना जानकारी तपाईलाई कामबाट निकाल्न सक्नेछ। त्यसैगरी तपाईलाई पनि कम्पनी वा काम मन नपरेमा काम छोड्न पाउनुहुनेछ। तर यस्तो अवस्थामा तपाईले अर्को कम्पनी परिवर्तन गर्न पाउनुहुने छैन र तपाईले कुवेत छोड्न पर्ने हुन्छ। यसैगरी परीक्षणकालभित्र गरिने स्वास्थ्य परीक्षणमा यदि तपाई मेडिकल फेल हुनु भएमा तपाईलाई नेपाल फर्काइदिनेछ। यसरी नेपाल फर्काउँदा लाग्ने हवाई टिकट भने कम्पनीले बेहोर्नेछ।
कुवेतमा घटीमा 5 वर्षदेखि काम गरिरहनु भएको छ भने तपाईले त्यहाँ कार्यरत श्रमिक साथीहरूको हक अधिकार तथा सहयोगका लागि काम गरिरहेका विभिन्न युनियन, ट्रेड युनियन तथा सङ्घ संस्थामा संलग्न हुन पाउनुहुनेछ। तर ती संस्थाहरू नितान्त गैर राजनीतिक हुनुपर्नेछ भने त्यसले कुवेतको शान्ति तथा सुव्यवस्थामा दखल पुर्याउने काम गर्न हुँदैन। तर तपाईले आफ्नै छुट्टै युनियन वा सङ्घ बनाउन पाउनुहुने छैन।
तपाईले रोजगारदातालाई कुनै पनि भर्ती शुल्क तिर्नु पर्दैन। भिजा, टिकट, मेडिकल शुल्क, सिभिल आइडी, ड्राइभिङ लाइसेन्स लगायतका खर्चमा तपाईको रोजगारदाताले कुनै पनि शुल्क कट्टा गर्न पाउने छैन। कुवेतको श्रम कानुनले कुनै पनि श्रमिकलाई भर्ती गर्दा कुनै पनि प्रकारको भर्ती शुल्क लिन पाउने व्यवस्था गरेको छैन।
आफ्नो सिप, पेसा र कम्पनी अनुसार कुवेतमा काम गर्ने श्रमिक साथीहरूको तलब फरक फरक हुन सक्दछ। तर जुनसुकै कम्पनीमा काम गरे पनि घटीमा महिनाको सामान्य भन्दा सामान्य काम गर्ने कामदारहरूले समेत 75 कुवेती दिनार पारिश्रमिक पाउनुहुनेछ। तपाईले आफ्नो पारिश्रमिक आफ्नै बैंक खातामा पाउनु पर्नेछ, तर बैंक खाता खोल्न भने कम्पनीले कानुनी सहयोग गर्नुपर्नेछ। तपाईको तलब कुवेती दिनारमा हुनेछ भने हरेक महिना घटीमा एक पटक तपाईले पारिश्रमिक पाउनुहुनेछ। यसरी पाउने पारिश्रमिक महिना मरेको 7 दिनभित्र कम्पनीले दिइसक्नुपर्नेछ।
सम्झौता पत्रमा उल्लेख गरे भन्दा बढी समय तपाईले काम गर्नु परेको खण्डमा तपाईले ओभरटाइम पाउनुहुनेछ। यसरी ओभरटाइम पाउँदाखेरि तपाईले दिउँसोको समयमा काम गर्नुभएको छ भने तपाईको आधारभूत पारिश्रमिकको 25%, बिदाको दिन तपाईले काम गर्नुभएको छ भने तपाईको पारिश्रमिकको 50% थप र सरकारी बिदाको दिन काम गर्नुभएको छ भने तपाईले न्यूनतम आधारभूत तलबको दोब्बर र थप एक दिन तपाईले बिदा पाउनुहुनेछ। कुवेतमा कम्पनीहरूले दिने ओभरटाइम बापतको सुविधा भने विश्वमै प्रचलित मानिन्छ।
यदि तपाईले कम्पनीसँग ऋण लिनुभएको छ भने प्रत्येक महिनाको तलबको 10% भन्दा नबढ्ने गरी तपाईको ऋण बापतको पैसा कटौती गर्न सक्छ। तर यसरी कम्पनीले दिएको ऋणमा भने कुनै ब्याज लाग्ने छैन। सम्बन्ध विच्छेद भएका पति वा पत्नीको भरण पोषणको लागि तपाईलाई आफ्नो तलबबाट पैसा दिन पर्ने अदालती आदेश भएको खण्डमा भने कम्पनीले प्रत्येक महिनाको तलबमा 25%बाट नबढ्ने गरी तपाईको तलब कटौती गर्न सक्दछ। यदि तपाईले कम्पनीको नीति, नियम वा निर्देशन नमानिकन कम्पनीलाई घाटा हुने काम गरेको खण्डमा तपाईको पारिश्रमिकबाट 5 दिनको पारिश्रमिक सम्म कटौती गर्न सक्नेछ। यसरी गरिने कटौतीमा भने तपाईलाई कम्पनीले जानकारी दिनुपर्नेछ र यो कटौती समस्या भएको 15 दिनभित्र गर्नुपर्ने हुन्छ। साथै कम्पनीसँग सम्बन्धित नरहेको कार्यस्थल वा वासस्थान भन्दा बाहिर भएका कुनै पनि घटनाहरूमा कम्पनीले जरिवाना कटौती गर्न पाउने छैन। यसैगरी तपाईले लिनुभएको ऋण भुक्तानी नहुँदै तपाईको रोजगारी समाप्ति भएको खण्डमा भने कम्पनीले तपाईले पाउने सेवा सुविधामा उक्त पैसा कटाउन सक्नेछ। यसरी तपाईलाई कम्पनीले गर्ने जरिवाना वा तलब कटौतीको विवरण भने कम्पनीले जनशक्तिका लागि सार्वजनिक प्राधिकरण अथवा प्यासीमा बुझाउनु पर्ने हुन्छ र प्यासीले उक्त जरिवाना लिएको लिस्टलाई आफ्नो नोटिस बोर्डमा राख्नुपर्ने हुन्छ।
कुवेतमा काम गर्ने श्रमिकहरूले हप्ताको 6 दिन र प्रतिदिन 8 घण्टाका दरले काम गर्नुपर्ने हुन्छ। साथै हप्ताभरिमा तपाईले 48 घण्टा कार्य समय पुर्याउनु पर्ने हुन्छ। रमदानको समयमा भने तपाईले प्रतिदिन 6 घण्टाको दरले हप्तामा 36 घण्टा काम गर्नुपर्ने हुन्छ। कामको अवस्था हेरेर तपाईलाई तपाईको रोजगारदाताले अतिरिक्त समयमा काम गर्न अनुरोध गर्न सक्छ। तपाईको स्वीकृतिमा तपाईले प्रतिदिन 2 घण्टा र प्रति वर्ष 180 घण्टा भन्दा बढी ओभरटाइम गर्न पाउनुहुने छैन। तपाईले नियमित समय बाहेक थप समय काम गर्दा तपाईले ओभरटाइम पाउनुहुनेछ। यसरी तपाईले ओभरटाइम बापत पाएको पारिश्रमिक बैंक मार्फत अथवा तपाईले नगदै पनि पाउन सक्नुहुनेछ।
तपाईले लगातार 5 घण्टा काम गर्नु भएपछि तपाईले 1 घण्टा विश्राम पाउनुहुनेछ। यदि कम्पनीले कुनै पनि प्राविधिक कारणले वा कम्पनीको आवश्यकता अनुसार 1 घण्टाको विश्राम नदिएमा तपाईको कार्य समयबाट 1 घण्टा घटाइनेछ। भनाइको मतलब तपाईले 8 घण्टा काम गर्नु पर्थ्यो भने तपाईले सिधै 7 घण्टा काम गरे पुग्छ। यसैगरी कुनै दुर्घटना वा बिमारीका कारण तपाईलाई विशेष हेरचाह गर्नुपर्ने अवस्थामा हुनुहुन्छ भने डाक्टरको सिफारिसमा 2 वर्षसम्म प्रतिदिन 2 घण्टासम्म विश्राम दिनुपर्ने नियम रहेको छ। तपाईले 6 दिन काम गरेपछि तलब सहितको 1 दिन बिदा पाउनुहुनेछ। यदि कम्पनीले आवश्यकता महसुस गरेर तपाईको स्वीकृतिमा तपाईलाई काम लगायो भने त्यस दिनको बिदा बापतको तपाईले ओभरटाइम पनि लिन सक्नुहुनेछ भने तपाईले अर्को दिनमा छुट्टी लिन सक्नुहुनेछ। यसरी बिदाको दिन तपाईलाई ओभरटाइमको लागि अनुरोध गरेमा तपाईको स्वीकृतिमा तपाईले काम गर्नुभयो भने आफ्नो न्यूनतम पारिश्रमिकको 150% थपेर कम्पनीले ओभरटाइम पे गर्नेछ।
कुवेतमा सामान्य बिरामी भएमा वर्षमा 15 दिन बिरामी बिदा पाइनेछ। यसरी बिरामी बिदा बस्दा तपाईले उक्त समयको तलब भने पाउनुहुनेछ। त्यसपछि पनि भने बिरामीको अवस्था हेरी डाक्टरको सिफारिसमा थप 2 महिना बिरामी बिदा लिन सकिनेछ। यसरी लिने थप बिरामी बिदामा भने पहिलो 10 दिन 75%, दोस्रो 10 दिन 50% र तेस्रो 10 दिन 25% तलबी बिदा पाउनुहुनेछ। साथै अर्को 1 महिना भने तपाईले बेतलबी बिदा पाउनुहुनेछ। यसरी लिने बिरामी बिदाबाट तपाईको वार्षिक बिदा घटाउन पाइने छैन, तर बिरामी बिदा नलिएमा तपाईले त्यस बापत पाएको छुट्टी अथवा पैसा पनि तपाईले पाउनुहुने छैन। बिरामी बिदाका लागि तपाईलाई तपाईको रोजगारदाताले उपलब्ध गराएको फारम भरी मान्यता प्राप्त अस्पतालमा गएर चिकित्सक अथवा अस्पतालले दिएको स्वास्थ्य परीक्षणको रिपोर्ट तपाईले कम्पनीलाई बुझाउनु पर्ने हुन्छ।
कार्यस्थल सुरक्षित राख्ने र यदि कार्यस्थलमा कुनै पनि घटना वा दुर्घटना भएमा त्यसको उपचार गराउने जिम्मेवारी कम्पनी वा रोजगारदाताको हुनेछ। यदि काम गर्ने क्रममा कुनै पनि घटना वा दुर्घटना भई घाइते भएमा वा काम सम्बन्धी रोगबाट पीडित भएमा त्यस्ता कामदारको उपचार, स्वास्थ्य चौकीसम्म जाने आउने यातायातको व्यवस्था र चिकित्सकले तयार पारेको सम्पूर्ण उपचार योजना सहितको स्वास्थ्य उपचार खर्च कम्पनी वा रोजगारदाताले बेहोर्न पर्ने हुन्छ। यसरी कार्यस्थलमा घटना वा दुर्घटना भई अस्पतालमा भर्ना भएर लामो समयसम्म उपचार गर्नुपर्ने अवस्था रहेको खण्डमा भने पहिलो 6 महिनाको पुरा तलब पाउनुहुनेछ। त्यसपछि भने बिमारी निको नभएसम्मको लागि तपाईले आधा तलब पाउनुहुनेछ।
कुवेतमा काम गर्ने श्रमिक साथीहरूले एक वर्ष काम गरेपछि वार्षिक 30 दिन पारिश्रमिक सहितको बिदा पाउनुहुनेछ। यस्तो सुविधा कम्पनीले 6 महिना पुरा भएपछि आफ्नो आवश्यकता हेरी बिदा दिन सक्नेछ। वार्षिक बिदामा साप्ताहिक बिदा र बिरामी बिदा भने गणना हुने छैन। त्यसैगरी तपाईले वार्षिक बिदा बढीमा 2 वर्षसम्म सञ्चित गरी राख्न सक्नुहुनेछ। तर वार्षिक बिदा नलिए बापत पैसा भने तपाईले पाउनुहुने छैन।
कुवेतमा काम गर्ने महिला श्रमिकहरूको हकमा यदि महिला श्रमिकहरू सुत्केरी भएको अवस्थामा 70 दिन बराबरको तलबी सुत्केरी बिदा पाउने सुविधा रहेको छ भने यदि श्रमिकले थप समय आग्रह गरेको खण्डमा 4 महिनासम्मको बेतलबी बिदा पाउने सुविधा पनि रहेको छ र यो अवधिमा कुनै पनि रोजगारदाताले श्रमिकलाई निकाल्न पाउने छैन। यदि कुनै पनि श्रमिकको दुई पुस्ताभित्र पर्ने आफ्नो परिवारको मृत्यु भएमा 3 दिनको शोक बिदा पाउने सुविधा रहेको छ। यदि मुस्लिम महिला श्रमिकको हकमा उहाँको पतिको मृत्यु भएमा 4 महिना 10 दिनको शोक बिदा पाउने सुविधा छ। गैर मुस्लिम महिला श्रमिकको हकमा यदि पतिको मृत्यु भएको छ भने 21 दिनको तलबी सुविधा पाउने व्यवस्था रहेको छ। र यस्ता प्रकारका विशेष बिदाहरूको लागि भने जन्मदर्ता अथवा चाहिँ मृत्युको प्रमाणपत्र आवश्यक पर्छ। र मुस्लिम धर्मावलम्बी श्रमिकहरूको लागि यदि लगातार रूपमा 2 वर्ष काम गरिरहनु भएको छ र कुनै पनि हज यात्रा गर्नुभएको छैन भने हज यात्रा गर्नको लागि 21 दिनको तलबी सुविधाको व्यवस्था गरिएको छ।
तपाईको कन्ट्र्याक्ट पिरियड सकिनु 3 महिना पहिले तपाईले तपाईको रोजगारदातालाई वा तपाईलाई तपाईको रोजगारदाताले अग्रिम सूचना दिएर तपाई कम्पनी परिवर्तन गर्न सक्नुहुनेछ। यदि सूचना अवधिमा सूचनाको सही पालना नगरेको खण्डमा उक्त सूचना अवधिको क्षतिपूर्ति दुवै पक्षले बिहोर्नु पर्ने हुन सक्छ। रोजगारदाताले तपाईसँग गरेको सम्झौता अनुसारको कानुन उल्लङ्घन गरेमा वा कसैले तपाईमाथि हातपात दुर्व्यवहार गरेर सार्वजनिक मानहानि गरेमा, स्वास्थ्य संस्थाहरूले कामकै कारण तपाईको स्वास्थ्य तथा सुरक्षा जोखिम छ भन्ने प्रमाणित गरेमा तपाईले सूचना नदिइकनै आफ्नो रोजगार परिवर्तन गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले गरेका गल्तीका कारण कम्पनीलाई ठूलो हानि नोक्सानी हुन गएमा वा कम्पनीको गोपनीयता सार्वजनिक गरेमा कम्पनीले तपाईलाई सूचनै नदिइकन सम्झौता अन्त्य गर्न सक्नेछ। यदि रोजगारदाताले तपाईलाई सूचना दिएर सम्झौता रद्द गर्दैछ भने तपाईले काम खोज्नका लागि साप्ताहिक छुट्टी बाहेक थप एक दिन तलब सहितको समय दिनुपर्नेछ। तर रोजगारदातालाई तपाईले एक दिन अघि नै यस विषयमा जानकारी गराउनु पर्नेछ। याद राख्नुहोस्, तपाईलाई वैधानिक युनियनमा संलग्न भएको वा तपाईको लिङ्ग, जात, धर्मकै आधारमा भने कम्पनीले हटाउन पाउने छैन।
तपाईले कुनै पनि रोजगारदाताकोमा लगातार 5 वर्ष काम गरे बापत प्रत्येक वर्षको 15 दिनका हिसाबले उपदान पाउनुहुनेछ। तर 5 वर्षभन्दा बढी भएपछि भने तपाईले प्रति वर्ष 30 दिनको हिसाबले उपदान अथवा सेवा सुविधा पाउनुहुनेछ। तर जतिसुकै लामो सेवा गरे पनि कुल उपदान भने 1.5 वर्षको तलब भन्दा बढी हुने छैन। तर याद राख्नुहोस्, तपाईको कारणले रोजगारदातालाई ठूलो नोक्सानी भएमा, जालसाजी वा कम्पनीको गोपनीयता भङ्ग गरेको दोष लागेमा, चोरी वा तपाई कुनै आपराधिक क्रियाकलापमा लागेको पत्ता लागेमा तपाईलाई कम्पनीले टर्मिनेट गर्नेछ। यसरी गरिएको टर्मिनेटमा भने तपाईले पाउने सेवा सुविधा र उपदानलाई रोक लगाउन सक्नेछ। तर पनि तपाईले यसरी लगाएको रोकको बारेमा यसको प्रतिवाद गर्नको लागि कोर्टमा जान सक्नुहुनेछ।
आवासीय अनुमति पत्रको आवेदन, नवीकरण, मेडिकल चेक जाँच गर्न र अन्य अफिसियल प्रयोजनको लागि भन्दा बाहेक तपाईको रोजगारदाताले तपाईको व्यक्तिगत कागजपत्र जस्तै पासपोर्ट, बैंक कार्ड, परिचय पत्रहरू लिन पाउने छैन र यसरी लिएको खण्डमा यो गैर कानुनी हुनेछ। तपाईको व्यक्तिगत कागजातहरू तपाईको सम्पत्ति हो।